अमेरिकामा तपाईले कसैलाई सहयोग गर्नु भने उल्टै तपाईलाई प्रहरीले पक्रेर जेल समेत हाल्न सक्छ भन्दा तपाई छक्क पर्नुहुन्छ होला। हो, अमेरिकामा भर्खरै अहिले वालमार्टमा त्यस्तै एउटा घटना सार्वजनिक भएको छ। र म सुरुमा अमेरिका जाने बित्तिकै एकजना अङ्कलले भनेको मलाई भन्नुहुन्थ्यो कि बाबु, यहाँनिर अमेरिकामा भनेको तपाईँले काहीँ कतै केही देख्नुभयो अप्ठ्यारो पर्यो भने कसैलाई छुने सहयोग गर्ने नगर्नु होला, बरु प्रहरीलाई फोन गर्नु होला, अप्ठ्यारोमा पर्न सकिन्छ है। अमेरिका भन्ने ठाउँ त त्यस्तो हो नि, हामी नेपालमा भनेको कसैलाई काहीँ केही पर्यो भने सहयोग गर्छौँ, निर्धक्क खुला मनले गर्छौँ, दाजुभाइ जस्तो सबैलाई सम्झेर गर्छौँ। हामी अमेरिकामा त्यही सम्झेर गऱ्यौँ भने समस्यामा परिन्छ है भनेर मलाई सुरुमै भन्नुभएको थियो क्या। नभन्दै अहिलेको जुन यो वालमार्टको घटनाले त्यस्तै एउटा एक्जाम्पल एउटा दर्शाएको छ। के भयो भन्दाखेरि वालमार्टमा भनेको एकजना व्यक्ति त्यहाँ आइरहेका हुन्छन् पार्किङमा, अनि पार्किङमा आइसके पछाडि एकजना महिला भनेको स्कुटर जुन चाहिँ भनेको चार्जिङवाला स्कुटरमा राखेर आफ्नो नानीलाई लिएर आइरहेकी हुन्छन् र ती महिलालाई रोकेर ती व्यक्तिले टाइलन दबाई कहाँ पाउँछ मलाई थाहा छैन भनेर सोध्छन्। अनि सोध्ने क्रममा भनेको त्यो नानी त्यो स्कुटरबाट लड्न खोज्छ, लड्न खोजिसके पछाडि ती व्यक्तिले त्यो नानीलाई पक्रेर उनलाई दिन्छन्। तर के हुन्छ भन्दाखेरि त्यहाँ दिने बित्तिकै भनेको ती महिलाले 911 पुलिसमा कल गर्छिन् र कल गरिसके पछाडि भनेको एकजना व्यक्तिले मेरो नानी किडन्याप गर्न खोज्यो, पुरै मदेखि खोसेर लान खोज्यो भनेर प्रहरीलाई बोलाउँछिन्। नभन्दै तुरुन्तै प्रहरी आउँछ र ती व्यक्तिलाई पक्रेर भनेको अहिले जेलमा हालेको छ, अहिले पुरै अनुसन्धान भइरहेको छ। र यति भइसके पछाडि पछि फेरि अब खैला बैला हुन्छ, ती व्यक्तिले मैले त्यस्तै गर्न खोजेको होइन, मैले त जस्ट हेल्प गरेको भनेर भन्छन्। र पछि भनेको वालमार्टले त्यो फुटेज पनि सार्वजनिक गर्छ जुन चाहिँ भनेको पार्किङ लटमा घटेको थियो र त्यो फुटेज हेर्दाखेरि पनि भनेको सामान्य त्यो नानी लड्न खोजेको ती व्यक्तिले पक्रेर नानीलाई बचाएको जस्तो मात्र फुटेजमा देखिन्छ। तर ती महिलाले भनेको पुरै किडन्याप गर्न खोज्यो, खोज्न खोज्यो, भाग्न खोजेको थियो भनेर यति धेरै नाना थरी लाउँछन् कि अहिले भनेको ती व्यक्ति भनेको प्रहरीको फन्दामा परिरहेका छन्। अनुसन्धान हुन्छ, अब के हुन्छ त फ्युचरमा भन्ने कुरा अब पक्कै पनि फुटेज के थियो त कसो थियो त भन्ने कुरा पनि प्रहरीले पनि अनुसन्धान गर्ला। यस पछाडिका दिनमा ती व्यक्ति पक्कै पनि छुट्लान् त्यो भन्ने अर्कै कुरा हो। र हामीले योबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी नेपालमा चाहिँ हामी कस्तो कल्चरमा हुर्किएको हुन्छौँ भन्दाखेरि विशेष गरी बुवा आमाहरू अमेरिका जानुहुन्छ, कुनै पनि अरू बाहिर देश जानुभयो भने यहाँ त बुवा आमा नेपालमा बसिराख्दाखेरि भनेको कसैको बच्चा लड्न खोज्यो केही भयो भने हामी पनि यस्तो कल्चरमा हुर्किएको हुन्छौँ कि सहयोग गर्न खोज्छौँ कि। अनि त्यही सम्झेर भनेको अब पार्कहरू जाँदाखेरि बुवा आमाहरूले पनि विचार गर्नुहोला, नेपालमा जस्तो नानीहरू छोरा यहाँ त अब कुनै एउटा राम्रो नानी देख्यौँ भने बोलाउँछौँ ओर्छौँ, हामी बोक्छौँ पनि, जिस्काउँछौँ ओर्छौँ, छुन्छौँ होइन, त्यहाँ त यो त नर्मल कुरा हो नि त नेपालमा। अनि बुवा आमाहरू पनि त्यस्तै सम्झेर नेपालको जस्तै सम्झेर उहाँ गर्नुभयो भने तपाईँहरू पनि समस्यामा पर्न सक्नुहुन्छ। त्यसो हुँदा पार्कमा जाँदै हुन्छ, कहीँ जाँदै हुनुहुन्छ भने नेपालको जस्तो अर्काको बच्चा बच्ची छुने, बोलाउने, जिस्काउने त्यो टाइपको कल्चर हुँदैन। त्यसलाई चाहिँ भनेको एकदमै नराम्रो खालको मान्छन् क्या अमेरिकामा जो चाहिँ अमेरिकनहरू हुन्छ नि त्यो टाइपको हुँदै हुँदैन क्या, अर्काको बच्चालाई छुनै हुँदैन भन्ने टाइपको एउटा मान्यता छ। नभन्दै छुँदैनन् पनि, कसैले बोलाउँदैनन् पनि, बोलाउँछन् हेलो हाई भन्छन्, तर टच गर्ने कुरा हातले छुने भनेको अर्काको बच्चा गर्दै गर्दैन। त्यसो हुँदा तपाईँहरू पनि एकदमै विचार गर्नुहोला, जो पनि नेपाली बुवा आमा अमेरिका, अस्ट्रेलिया अथवा कुनै पनि देश जानुभएको छ, अर्काको बच्चा बच्ची कतै पार्कमा जानुभयो भने छुने, बोलाउने, बोक्ने काम नगर्नुहोला, नभए तपाईँहरू पनि यसै गरी समस्यामा पर्नलाई सक्नुहुन्छ। भिडियोलाई जति सक्दो लाइक गरेर सेयर पनि गरिदिनु होला, सबैजनाले हेर्नुहोस् र योबाट एउटा शिक्षा पनि लिनुहोस्, ताकि नेपाली बुवा आमा विशेष गरी पार्कमा जाँदाखेरि बोलाउने, ओर्ने, बोक्ने त्यो गर्न सक्नुहुन्छ, त्यो चाहिँ नगर्नुहोला भनेरै मैले यो भिडियो बनाएको हो है त।